रेडियो पावर, घटना विषयको सशक्त संवाद।
विष्णु लुइटेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
अब सर्वोच्च अदालतमा क्रमभङ्गता भयो होइन, राजनीति जो थियो त्यो हटेर क्रमभङ्गता भयो।
यसलाई क्रमभङ्गता नै मान्नुपर्छ, किनभने जुन एउटा परम्परा थियो प्रधान न्यायाधीशको चाहिँ रिटायरमेन्ट पछाडि अथवा एकजना प्रधान न्यायाधीश बाहिरिँदै गर्दा अर्को प्रधान न्यायाधीश नियुक्ति हुने प्रक्रिया सामान्यतया निकटतम ज्येष्ठ न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीशले नै भावी प्रधान न्यायाधीशको कार्यभार सम्हाल्ने प्रचलन थियो।
हजुर,
त्यसमा चाहिँ हेर्दाखेरि यो क्रमभङ्गता देखिएको छ। यो चाहिँ कानुन अथवा संविधानमा रहेको व्यवस्था विपरीत होइन कि एउटा जुन प्रचलन थियो त्यो प्रचलनमा चाहिँ अलिकति क्रमभङ्ग भएको हो कि जस्तो देखिएको छ। अरू खासै यसलाई राजनीतिक क्रमभङ्गता भनेर जोड्न मिल्दैन।
राजनीतिक क्रमभङ्गता चाहिँ हो कि होइन?
न्यायपालिका भन्ने एउटा पाटो छुट्टै रहन्छ, राजनीति भन्ने अर्को पाटो छुट्टै रहन्छ। राजनीति र न्यायपालिका फरक फरक विषयवस्तु भएको हुनाले यसलाई राजनीतिसँग जोडेर हेर्न त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन।
तर वरिष्ठ अधिवक्ताज्यू, 2093 सालसम्मको राजनीति अराजनीति सेटिङमा जो न्यायपालिका त्यो पनि न्यायको पनि सर्वोच्च निकाय कब्जामा थियो, सेटिङ थियो भनिन्छ, त्यो त बालेन सरकारले तोडिदियो भनिँदैछ अहिले। त्यसरी वाह बालेन सरकार भनेर तारिफ सुनिन्छ।
अब यसलाई यसरी हेरौँ।
अझै खुलेर क्लियर भनिदिन अझ जायज होला। सपना मल्ल, कुमार रेग्मी र हरि फुयालहरूलाई उहाँहरूलाई राजनीतिक दाग समेत लाग्यो, यसलाई लुकाउनु पर्ने विषय छैन।
हजुर हजुर। अब योभन्दा अगाडि एउटा चाहिँ सत्य कुरा के हो भन्दाखेरि नेपालको सर्वोच्च अदालत अथवा उच्च अदालतमा न्यायाधीशहरू नियुक्ति गर्दाखेरि जुन किसिमको चाहिँ बजारमा चर्चा हुन्थ्यो, यो राजनीतिक पार्टीका यतिजना व्यक्तिहरू न्यायाधीश भए अथवा फल्नु राजनीतिक पार्टीका यतिजना व्यक्तिहरू राजनीति भए, राजनीतिक भागबण्डामा न्यायालय चल्दैछ भन्ने कुरो पछिल्लो पटक सुशीला कार्की प्रधान न्यायाधीश हुँदाखेरि उहाँले मध्यरातमा निर्णय गरेर विभिन्न दलबाट आबद्ध देखिएका व्यक्तिहरूलाई न्यायाधीशमा नियुक्ति गरेको कुरालाई आम जगतले र संसार जगतले पनि यो राजनीतिक भागबण्डा हो भनेर भन्ने गरेको थियो। राजनीतिक भागबण्डा गर्दा पनि अब त्यहाँ कतिपय सक्षम न्यायाधीश हुनका लागि सक्षम व्यक्ति नियुक्ति भए अथवा कतिपय अवस्थामा ठिक ठिकैका चाहिँ क्वालिटी भएका, क्षमता भएका चाहिँ व्यक्तिहरू, कानुन व्यवसायहरू न्यायाधीशमा नियुक्ति भए त्यो आफ्नो ठाउँमा छ। यसरी हेर्ने हो भने अहिलेको पछिल्लो राजनैतिक बदलिँदो राजनैतिक परिस्थिति र संसदमा रासोपा पार्टीको स्पष्ट बहुमत, दुई तिहाई नजिकको बहुमत, करिब करिब दुई तिहाईको बहुमतले त्यो क्रम भङ्गतालाई चाहिँ नि त्यो क्रमलाई भङ्ग गरेको छ। त्यो जुन परम्परागत एउटा चाहिँ राजनैतिक आक्षेप लगाइन्थ्यो न्यायालयप्रति न्यायाधीश नियुक्ति हुँदा, त्यसको क्रम भङ्गता हो भन्नमा चाहिँ स्पष्ट रूपमा त्यसरी बोल्नमा अब चाहिँ केही कुरा बाँकी रहन्न जस्तो लाग्छ मलाई गोपालजी।
अब केदारनाथ उपाध्याय प्रधान न्यायाधीश हुँदा हो क्या होइन, उहाँको भाइलाई वरिष्ठतम न्यायाधीश बनाइसकिए पछाडि कृष्णजङ रायमाझीले राजीनामा दिएर हिँड्नु भएको थियो हो, वरिष्ठतम बनाउन खोजिसकिए पछाडि।
हजुर हजुर। इतिहासमा यस्ता कुराहरू छन्। त्यसको अलावा पनि कायम मुकायम प्रधान न्यायाधीश हामीहरूले त्यति लामो अलिक त्योभन्दा पछाडिको चाहिँ नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिको चाहिँ एउटा प्रक्रिया इतिहासमा थोरै फर्केर हेर्ने हो भने दीपक राज जोशीलाई प्रधान न्यायाधीश हुनबाट वञ्चित गरियो। उहाँ वरिष्ठतम हुनुहुन्थ्यो, कायम मुकायम हुनुहुन्थ्यो।
वञ्चित भन्दा नि उहाँ त संसदीय सुनवाईबाट अनुमोदित नभएको हो।
यसरी हेर्नुपर्छ, उहाँ न्यायाधीश हुन चाहिँ संसदीय सुनवाईबाट अनुमोदन हुनुभएको र प्रधान न्यायाधीश हुनका लागि संसदीय सुनवाईबाट अनुमोदन हुनु नभएको।
हजुर हजुर
अब संसदीय सुनवाई बाट अनुमोदन नहुँदा पनि म न्यायाधीश नै भएर काम गर्छु, म प्रधान न्यायाधीश नभए पनि ठिकै छ भनेर त्यसरी म चित्त बुझाएर बस्छु भन्दा पनि त्यो समेत अवसर उहाँले पाउनु भएन भने न्यायालयभित्र यस्ता किसिमका विकृति विसङ्गतिहरू व्यक्त रहेछन् थिए, यो चाहिँ हिडन रूपमा लुकेका चाहिँ यस्ता विसङ्गतिहरू न्यायालयभित्र पनि छन् भन्ने कुरो त हाम्रो एउटा पुरानो न्यायिक इतिहासमा र न्यायाधीशहरू, प्रधान न्यायाधीशहरूले गरेका काम कारवाही र व्यवहारले त्यो कुरो प्रश्न पारिरहेको छ नि।
हजुर। तर अब वरिष्ठ न्यायाधीशहरूले जो सिनियर हुनुहुन्छ अहिलेको प्रधान न्यायाधीश भन्दा, उहाँ त कनिष्ठ रोल क्रममा चौथो हुनुहुन्थ्यो, अब उहाँहरूले राजीनामा दिनुहुन्छ, यो विषय के हो?
हजुर हो। अब उहाँले राजीनामा दिनुहुन्छ दिनुहुँदैन त्यो उहाँहरूको पार्ट हो, तर यदि म चाहिँ त्यो पोजिसनमा थिएँ भने चाहिँ म चाहिँ राजीनामा दिएर हिँड्थेँ। किन व्यक्तिको एउटा स्वाभिमान हुन्छ, व्यक्तिको एउटा मर्यादा हुन्छ। त्यो तेस्रो पनि होइन, पहिलो दोस्रो तेस्रो पनि होइन, चौथो व्यक्तिलाई टिपेर प्रधान न्यायाधीशको रूपमा नियुक्ति गरिन्छ भने त्यो पहिलो दोस्रो तेस्रोमा पर्न गएको जुन चाहिँ नि असर छ, स्वाभिमानप्रतिको असर छ, उहाँहरूको कार्यक्षमता कार्यदक्षताप्रति चाहिँ नि जुन किसिमको हेर्ने दृष्टिकोण बनाइएको छ, त्यसले गर्दा उहाँहरू जागिर खान त सक्नुहुन्छ, तर उहाँहरूको ठाउँमा म भए चाहिँ राजीनामा दिन्थेँ।
त्यो जायज हुन्छ।
मलाई त्यस्तो लाग्छ।
ए
उहाँहरूको स्वाभिमानको पनि कुरा हो नि।
अब सर्वोच्च अदालत चाहिँ प्रधान न्यायाधीश नियुक्तिमा त क्रमभङ्गता भयो, न्याय सम्पादनमा चाहिँ कति क्रमभङ्गता हुन्छ?
हजुर
यहाँ त गुट जस्तो पनि देखिन थालेको छ हिजो अस्तिबाट। अब कैयौँ अधिवक्ताहरू र बार समेत संस्थागत रूपमा न्यायालयका विरुद्ध आन्दोलनमा उत्रियो, अप्रत्यक्ष रूपमा अहिलेको प्रधान न्यायाधीशका विरुद्ध भन्ने जस्तो पनि लाग्छ त्यो, किनकि लालटिन जुलुस, त्यहाँभित्रको तपाईँको कर्मचारी प्रशासन, कनिष्ठलाई प्रधान न्यायाधीश सिफारिस गरिएको भनेर त्यो बेलादेखि प्रत्यक्ष अप्रत्यक्ष क्याम्पेन सुरु भएको थियो।
हजुर।
अब के त टोन फेरियो, अब बारको पनि अधिवक्ताहरूको पनि
नेपाल बार अब यस्तो बारलाई त्यसरी नहेर्दा राम्रो हुन्छ। नेपाल बार एसोसिएसन भनेको एउटा स्वतन्त्र अस्तित्व बोकेको कानुन व्यवसायीको छाता सङ्गठन हो।
स्वतन्त्र अस्तित्व बोकेको,
बार चाहिँ कानुन व्यवसायीहरूको छाता सङ्गठन हो।
स्वतन्त्र अस्तित्व बोकेको
बारको, हजुर, बारको यसको अर्थ छ, म यहाँलाई निवेदन गर्छु हो।
होइन, मैले तपाईँलाई सोधिरहेको छु, स्वतन्त्र अस्तित्व बोकेकै हो त्यो?
नेपाल बार एसोसिएसन भनेको कानुन व्यवसायीको हक हितको लागि स्वतन्त्र अस्तित्व बोकेको कानुन व्यवसायीको छाता सङ्गठन किन भन्नु होला?
हजुर
किनभने बारको
होइन, मर्म तपाईँले भनेको मैले माने, तर म तपाईँलाई दोहोऱ्याइ तेह्र्याइ सोधिरहेको छु, स्वतन्त्र अस्तित्व बोकेको भनेर के?
उम्मेदवारी हो, म त्यसैलाई प्रश्न गर्न खोजिराखेको छु कि बारको
आमै दल दलबाट गुट गुट बनाएर प्यानल प्यानल बनाएर चुनाव लड्ने अनि दल निकटतालाई हेरेर त्यो अनुसारले कस्तो पानी पर्छ कत्रो पानी पर्छ त्यही अनुसारको ओत तय गर्ने निकाय भनेर आक्षेप छ।
हो, त्यसको म सिद्धान्त त के हो भन्दाखेरि बारको निर्वाचन हुनुभन्दा अगाडि त्यसको उम्मेद्वारहरू, अध्यक्ष लगायतका उम्मेद्वारहरू विभिन्न दलसँग आबद्ध भएका हुन सक्छन्। मल्टिपार्टी डेमोक्रेसी भएको कुनै पनि सिस्टम भएको देशमा कुनै पनि नागरिक कुनै पनि दलबाट बाहेक रहन सक्दैन। स्वतन्त्र छु भने पनि चुनावमा हुँदा उसले कुनै न कुनै दलमा आफ्नो आस्थामा भोट हाल्छ, तर निर्वाचित भइसकेपछि त्यो सम्पूर्ण दलहरूको सम्पूर्ण विचार र आस्था राख्ने चाहिँ त्यो वर्ग समुदायको प्रतिनिधि भएको हुनाले निर्वाचन हुनुभन्दा अगाडि, निर्वाचित हुनुभन्दा अगाडि कुनै दल विशेषमा हुन सक्छ बार, तर निर्वाचित भइसकेपछि ऊ जहिले पनि स्वतन्त्र अस्तित्व बोकेको भनेको मैले त्यहाँनिर चाहिँ
अनि के त अब यो बारको टोन चेन्ज हुन्छ कि अब यो कायम रहन्छ अहिलेको आन्दोलनहरू? तपाईँ पनि त्यसमा आबद्ध एउटा पात्र हो।
अब हजुर, अब के हो भन्दाखेरि बार जहिले पनि यसरी बुझिदिनु पर्यो यहाँहरूले, आम संचार जगतले, बार भनेको के हो भन्दाखेरि जहिले पनि न्यायको पक्षमा लड्ने कानुन व्यवसायीहरूको सङ्गठन हो। जहाँ अन्याय परेको छ, जहाँ अनियमितता देखिन्छ, बारको नजरमा यहाँ चाहिँ अलिकति आवाज उठाउनु पर्ने जस्तो लाग्छ भने बार जहिले पनि फ्रन्टमा आउँछ, अगाडि आउँछ र सचेत र सजग गराउँछ सम्बन्धित निकाय, व्यक्ति, संस्थाहरूलाई। यो हिजोको पनि यस कारणले बार चाहिँ जहिल्यै पनि प्रतिपक्ष हो, चाहे सरकार जुनैसुकै पार्टीको होस्। बारका प्रतिनिधिहरू निर्वाचन हुनुभन्दा अगाडि विभिन्न पार्टी दलसँग आबद्ध हुन्थे भने निर्वाचित भएर आइसकेपछि चाहे जुनसुकै दलको सरकार भए पनि जहाँ कानुनी शासन छैन, जहाँ बेथिति छ, जहाँ चाहिँ अन्याय परेको छ भने बार त्यसको उपरमा ढाल बनेर उभिने हो। अब हिजोको बारको लालटिन जुलुसको दुईटा अर्थ लाग्छ हेर्नुहोस्। एउटा चाहिँ परम्परामा चाहिँ तोडियो केही काम सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशहरू जसले न्यायमा कुनै किसिमको चाहिँ शङ्का नगरिकन न्याय प्रदान गर्दथे, यी व्यक्तिहरूलाई पछि पारेर परम्परालाई तोडेर चौथो वरीयता क्रमको व्यक्तिलाई प्रधान न्यायाधीश बनाएको एउटा परम्परा तोडियो भन्ने छ। अर्को लालटिन जुलुसको चाहिँ नि अर्को अर्थ के हो भने अब संविधान बमोजिम चाहिँ योग्यता पुगेको व्यक्ति चौथै वरीयता क्रममा भए पनि नियुक्त प्रधान न्यायाधीश नियुक्त भइसकेपछि अब बाँकी रहेका अरू चाहिँ वरिष्ठतम न्यायाधीशहरू अथवा चाहिँ नि कनिष्ठतम जोसुकै न्यायाधीशले पनि न्याय सम्पादन गर्दाखेरि खबरदारी, अब जनताले प्राप्त गर्ने न्याय सम्बन्धी हक यो र त्यो बहानामा अदालतमा न्यायाधीशहरूको गुटबन्दी गरेर चाहिँ तलमाथि पार्नु हुँदैन, न्यायमा स्वच्छता निष्पक्षता कायम हुनुपर्छ भनेर एउटा प्रतिपक्षले को भूमिका बारले निर्वाह गरेको हो। यसलाई यसरी बुझिदिँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब टन्टलापुर घाम लाग्दा पनि छाता ओढ्नै पर्छ, पानी पर्दा पनि छाता त ओढ्नै पर्छ। अब प्रधान न्यायाधीश प्रकरणदेखि लिएर अदालतभित्रका कर्मचारीसम्मको प्रकरणमा अब बारले आन्दोलनको छाता उठ्छ कि उठ्दैन?
हजुर,
मेरो प्रश्न यो कि टोन फेरियो अब?
मलाई लाग्छ बार हो, बार भनेको अन्याय र बेथितिका विरुद्धमा लड्ने सङ्गठन भयो।
ए
न्याय, जनताको न्याय, सरल र सहज न्याय प्राप्तिका लागि सधैँ पहरेदार भएर अग्रसर अग्रपंक्तिमा रहेर काम गर्ने बार हो। यसका चाहिँ सदस्य कानुन व्यवसायी वकिलहरू हुन्। अब यो विषयलाई बारले आन्दोलनको रूपमा योभन्दा अगाडि जस्तो पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको विरुद्धमा बारले जसरी आन्दोलन गरेको थियो 109 दिनको, त्यो प्रक्रियाको त्यो खालको चाहिँ आन्दोलन बारले गर्ने एजेन्डा छैन। संविधान बमोजिम नियुक्त भएका अहिलेका सम्माननीय प्रधान न्यायाधीश माथि चाहिँ उहाँलाई संविधान विपरीत चाहिँ नियुक्त भयो भनेर यसै विषयलाई उचालेर चाहिँ बारले जुन प्रतिक्रिया दिइसकेको छ, थप आन्दोलनका गतिविधिहरू अगाडि बढाउनको लागि त्यति जरुरी छ जस्तो मलाई लाग्दैन।
त्यसो भए अब आन्दोलन गर्नु हुँदैन, मिल्नुपर्छ तपाईँको कुरा। अर्थात् यस्तो भयो, अब यो संवैधानिक छ भन्नेमा त दुई मत कसैको छैन, तर न्यायिक भएन भन्ने टिप्पणीहरू थिए।
अब हजुर
खैर अब यो लामो बहस हुन्छ, त्यता म गइनँ। अबको प्रधान न्यायाधीशका लागि काँधमा महत्त्वपूर्ण जिम्मेवारीहरू के छन् तपाईँले व्याख्या नगरिकन बुदागत रूपमा राखिदिनुहोस्। जो चिज उहाँका लागि अवसर पनि हो, चुनौती पनि हो।
हजुर
ल म तपाईँलाई सजिलोको लागि बताइदिन्छु।
अहिलेसम्म
यो खास गरी मुद्दाको चाङको विषय आउँछ नि, वर्षौँदेखिको हजारौँ मुद्दा, यो सबभन्दा ठुलो चुनौती पनि हो र यसलाई छिटो उहाँले सम्पादन गर्नु भने उहाँको नाम एउटा अमर हुने गरी लेखिन्छ भन्नेहरू पनि छन्।
हो छ।
एउटा यो भयो। ल बाँकी अरू चिजहरू तपाईँबाट सुन्दै जाउँ त।
हजुर, डाक्टर मनोज शर्मा अप्रत्याशित प्रधान न्यायाधीश हो, आकस्मिक प्रधान न्यायाधीश हो।
हजुर, आकस्मिक आएको हो,
यसमा सबैले स्वीकारेको विषय हो। उहाँ नियमित रूपमा प्रधान न्यायाधीश हुने रोल क्रममा हुनुहुन्न थियो, जबकि 93 सालका प्रधान न्यायाधीशहरू रोल क्रममा थिए र अलरेडी सेटिङ थिए।
हो।
अब उहाँ प्रधान न्यायाधीश हुनुभयो, यो भाग्यको पनि खेल होला, म भाग्यलाई पनि विश्वास गर्ने मान्छे भएको हुनाले। अब उहाँका धेरै अवसरै अवसर देशको चाहिँ न्यायपालिकाको प्रमुख, जसमाथि मुलुकको न्याय सम्पादनको जिम्मेवारी रहेको हो। अहिले सर्वोच्च अदालतमा करिब करिब 32,000 जति मुद्दाहरू थाँचिरहेका छन्, एराउन्ड करिब करिब। अब ती मुद्दाहरूको कतिपय मुद्दाहरू यस्ता छन्, हुन त सबै मुद्दाहरूको गम्भीर्यता हुन्छ, अन्याय नपरिकन मान्छे अदालत जाँदैन। अदालत भनेको न्यायको अन्तिम विश्वास गर्ने ठाउँ भएको हुनाले यत्रा धेरै मुद्दाहरू छन्। सर्वोच्च अदालतमा जनशक्ति पनि कम छ, न्यायाधीशको संख्या पनि चाहिँ जुन संख्यामा न्यायाधीशहरू छन् त्यो संख्याले न्याय सम्पादन गर्दा पनि मुद्दाको बढिरहेको छ। यसमा पुनर्विचार र पुनरावलोकन गर्नुपर्छ। संविधान संशोधनका विषयहरू पनि उठेका छन्, म त्यतापट्टि जान्न। अब उहाँलाई यति राम्रो अवसर छ, सर्वोच्चमा भएका मुद्दाहरूको निपटारा गर्नका लागि उहाँले चाहिँ एउटा योजना लिएर एउटा खाका बनाएर जनताको न्याय प्राप्त गर्ने हक म सुनिश्चित गर्छु। यी धेरै चाहिँ मुद्दाको चाङ लागेका विषयवस्तु छन्, यिनीहरूलाई म चाहिँ यो योजना बनाएर यसरी घटाएर ल्याउँछु भन्ने जब उहाँले चाहिँ त्यसरी चाहिँ काम गर्नुभयो भने त्यो उहाँको लागि भविष्य र इतिहास, भविष्यले पनि उहाँलाई चाहिँ इतिहासले उहाँको कार्यकाल सकिएपछि पनि उहाँलाई चाहिँ उदाहरणको रूपमा एउटा प्रधान न्यायाधीश भनेर हेर्छ। अर्को कुरो, विभिन्न अदालतहरूमा देखिएका र सुनिएका व्यथिति विसङ्गतिहरू, न्याय सम्पादनमा ढिलाइ जुन तरिकाले भएको छ, समयमा न्याय प्राप्त गर्ने जनताको हक र न्याय प्राप्त गरिसकेपछि पनि त्यो कार्यान्वयन गर्नलाई चाहिँ रोकिएका विभिन्न विषयहरू जसबाट जनताहरू प्रताडित भएका छन्, यी यस्ता विषयहरूलाई पनि उहाँले तदारुकता साथ न्यायमा चुस्तता र एउटा गतिशीलता दिनुभयो भने यो अवसर उहाँमाथि छ। अब चुनौतीको कुरा पनि यहाँले सँगसँगै उठाउनु भएको
होइन, सूचना प्रविधिको प्रयोगको चर्चा आइरहेछ, सबैमा सबै इजलासहरू चाहिँ सार्वजनिक रूपमा सुन्न हेर्न मिल्ने पनि बनाउनुहोस् भन्ने खालका सुझाव उहाँलाई आइरहेको थियो। अब न्याय पहुँचमा अभिवृद्धिको कुरा आइरहेको छ, सेवा प्रवाह सुलभ बनाउने कुरा आइरहेको छ, न्याय परिषदकै प्रभावकारितामाथि प्रश्नहरू उठेका छन्, पुराना मुद्दा बक्यौताको यहाँले कुरा गरिहाल्नुभयो, फैसला कार्यान्वयन पनि नहुने जस्तो विडम्बना हाम्रो देशमा छ। यावत विषयमा उहाँको भूमिका के रहनुपर्छ?
अहिलेसम्मको हाम्रो न्यायिक परम्परा र परिपाटी के छ भने अति पुरातन छ।
हजुर।
एउटा व्यक्तिले न्याय प्राप्त गर्नको लागि वर्षौं वर्ष अथवा पुस्तौं पुस्ता कुर्नुपर्ने इतिहास अथवा ती कुराहरू पनि हामीहरूले भोगिरहेका छौँ। उहाँले त यो देखाउने अवसर हो। उहाँले चाहिँ न्याय कसरी सर्वसुलभ बनाउने, न्यायमा सहज पहुँच जनताको कसरी बनाउने, न्याय अहिलेको 21औं शताब्दी प्रविधिको युग हो, प्रविधिलाई न्यायमा प्रविधि मैत्री कसरी बनाउने, प्रविधिसँग न्यायलाई कसरी जोड्ने भन्ने विषयवस्तु आम विषयवस्तु छन् जो अहिलेको न्यायपालिकाको प्रमुख जो हिजोबाट आफ्नो कार्यभार चाहिँ सम्हाल्नु भएको छ, उहाँको काँधमा जिम्मेवारी आएको छ। उहाँले यसरी नै काम गर्नुभयो भने अहिलेको जुन तरिकाको न्याय सम्पादनको प्रक्रिया र प्रकृति छ त्यसमा फेरबदल उहाँले गर्न सक्नुहुन्छ, त्यस्तो मलाई लाग्छ।
तर न्यायालय त एक हिसाबले चुनौतीको विषय कुरा गर्ने हो भने अब वरिष्ठ न्यायाधीशहरूले राजीनामा नदिँदा उहाँहरू त बस्ने मुडमा हुनुहुन्छ।
हजुर हजुर, यस्तो अब
हाम्रो अदालतका इजलासहरू त बहुमत अल्पमततिर विभाजित हुन थालेको छ, त्यो एक हिसाबको गुट जस्तो देखिन थालेको छ, त्यसले के असर पार्छ?
म चाहिँ के भन्छु भने न्यायाधीश भनेर हामीहरूले कसरी मान्छौँ भन्दाखेरि त्यो अत्यन्त सम्मानित पद हो र एक किसिमले भन्ने हो भने त्यसलाई हामी एउटा देवताको प्रतीक, न्यायको देवताको प्रतीकको चेयर सिट हो। त्यहाँ चाहिँ नि त्यस्तो क्षमता भएको मान्छे मात्रै न्यायाधीश हुन्छ र उसबाट कुनै पनि न्यायाधीशबाट न्याय सम्पादन गर्दा यो गुट र त्यो गुट, मेरो मान्छे र त्यसको मान्छे आदि इत्यादि कुराबाट न्यायाधीश कहिल्यै पनि प्रभावित हुँदैन, हुनु पनि हुँदैन। अब जहाँसम्म अहिलेको प्रधान न्यायाधीश प्रकरणमा सर्वोच्च अदालतमा गुटगत व्यवहार न्यायाधीशबाट गरिन्छ कि भन्ने आशंका रहेको हो भने पनि न्याय सम्पादन गर्ने व्यक्ति यसरी गुटगतमा लाग्छ र न्यायलाई चाहिँ अप्ठ्यारोमा पार्छ। जनताको न्याय न्यायाधीशले त हार्ने जित्ने होइन, न्यायाधीश हार्ने जित्ने त सर्वसाधारणले हो, जनताले हो। जो न्यायको कन्फ्लिक्टमा परेको छ, जो कानुनको कन्फ्लिक्टमा परेको छ, ती व्यक्तिहरूको मुद्दा हेर्दाखेरि गुटगत म यो गुटमा चाहिँ लाग्छु, यसरी हराउँछु जिताउँछु भन्यो भने त त्यो न्यायाधीशको कार्यक्षमता पनि हुँदैन, मर्यादा पनि हुँदैन, न्याय प्रदान गर्ने सिद्धान्त विपरीतको कुरा हो। अब जसलाई
होइन, उहाँहरूले न्याय सम्पादनका क्रममा आधार तर्क दिनुभयो भएन भन्ने कुरा छैन, तर स्पष्ट रूपमा सिनियर न्यायाधीशहरू एकातिर, अर्को न्यायाधीशहरू अर्कोतिर, जस्तो विगतमै पनि तपाईँ चोलेन्द्र शमशेरको पालाका केसमा हेर्नु, संसद विघटनदेखि लिएर संवैधानिक नियुक्तिका विषयसम्ममा पनि बहुमत अल्पमतमा प्रवेश गरेको छ न्यायालय हाम्रो विगतदेखि नै। त्यो खतरा कति कायम छ, कति जोखिमपूर्ण हो यो सारमा?
न्यायमा तर्कको आधारमा अल्पमत र बहुमत हुन्छ, धेरैजना न्यायाधीश हुँदाखेरि र बहुमतको फैसलालाई मान्ने गरिन्छ। न्यायाधीशले गुटगत व्यवहार गर्नु हुँदैन, चाहिँ तर्क वितर्क न्याय र न्यायका मान्य सिद्धान्तका आधारमा, संवैधानिक व्यवस्थाको आधारमा, कानुनी व्यवस्थाको आधारमा, सर्वोच्च अदालतबाट प्रतिपादित नजिरहरूको सिद्धान्तको आधारमा र अन्तर्राष्ट्रिय मूल्य मान्यता र परम्पराको आधारमा तर्क वितर्क गरेर न्याय सम्पादन गर्दाखेरि अल्पमत र बहुमत हुन्छ। त्यो संसारको नियम हो, जहाँ पनि हुन्छ, नेपालमा पनि हुन्छ, भएका छन्। तर न्यायाधीशले न्यायाधीश उपरमै गुटगत व्यवहार गर्ने, बेन्च बहिष्कार गर्ने, न्याय सम्पादनमा अवरोध गर्ने कार्य न्यायाधीशबाट भयो भने त्यो दुःखद हुन्छ। त्यो न्यायाधीशको मर्यादाभन्दा बाहिरको कुरा हो। त्यस्तो व्यक्ति न्यायिक पदमा बसिरहन यहाँले सम्झाउनु भयो। विगतमा चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश हुनुहुन्थ्यो, त्यो पालामा पनि बेन्च बहिष्कार, आखिरी बेन्च बहिष्कार गर्दा न्यायाधीश त्यसमा पनि सर्वोच्च अदालतको न्यायाधीश भनेपछि चाहे जिल्लाको होस्, उच्चको होस्, सर्वोच्चको होस्, न्यायाधीश भनेको न्यायाधीश हो, न्याय प्रदान गर्ने न्यायदाता हो। न्यायदाता आफै अन्यायमा परेको भनेर अथवा राजनीतिक गुटगत व्यवहार गर्दछ कसैले भने त्यो न्यायिक कुर्सीमा बसिरहन योग्य रहँदैन जस्तो मलाई लाग्छ। किनभने न्यायाधीश त्यो सिद्धान्तबाट गाइडेड हुनु हुँदैन।
हस्, त्यसो भए अहिलेको अबको प्रधान न्यायाधीशले न्यायिक सन्तुलनको पनि अग्नि परीक्षा पास गर्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ होइन त?
मलाई विश्वास छ। उहाँले सबैलाई सन्तुलित गरेर मिलाएर आफूभन्दा सिनियर बाँकी 3 जना हुनुहुन्छ, उहाँहरूको आत्मसम्मान, स्वाभिमान र प्रतिष्ठामा आँच नआउने गरी न्याय सम्पादन गर्दा उहाँ त अहिले लिडर हो। अहिलेको प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा त अहिलेको सबै न्यायाधीशको, सर्वोच्च अदालतका न्यायाधीश अथवा न्यायको, नेपालको न्यायपालिकाको उहाँ लिडर भएको हुनाले लिडरले अलिकति फराकिलो मन, खुला छाती बनाएर सबैलाई समेटेर न्यायाधीश, न्यायकर्मीहरू र अदालतका कर्मचारीहरू नेपाल बारसँग पनि समन्वय गरेर उहाँले जनताको न्याय पाउने सहज बाटो चाहिँ नै खुला गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
हस्,
त्यो गर्नु पनि पर्छ। यदि गर्न सक्नु भएन भने उहाँमाथि पनि प्रश्नहरू आउँछन्।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि वरिष्ठ अधिवक्ता विष्णु लुइटेलज्यू धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मेरा कुराहरू राख्ने जुन अवसर दिनुभयो यहाँप्रति र यहाँको मिडियाप्रति म धन्यवाद प्रकट गर्छु।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु लुइटेल। उहाँसँग हामीले देशले आकस्मिक रूपमा पाएको प्रधान न्यायाधीश दुर्लभ रूपमा न्याय सम्पादन 6 वर्षको गर्दै हुन्छ प्रधान न्यायाधीशका रूपमा उहाँका कार्यकाल कति चुनौतीपूर्ण, कति अवसरपूर्ण, यसलाई केन्द्रमा राखेर संवाद गर्यौं।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।